दर्शकवृन्द, फेरि पनि तपाईँलाई स्वागत छ मेघलाजुन समाचार नामको युट्युब च्यानलबाट तयार पारिएको यो क्यानाडाको क्यालगरी सहरदेखि जसपर सहरसम्मको यात्रा भाग 3
यता बस न।
प्युटो लेक, प्युटो लेक भन्ने यहाँ छ।
को दृश्यमा यहाँलाई पुनः स्वागत छ।
प्युटो लेकको त माथि छ होला।
सगा
मेघलाजुन समाचार नामको युट्युब च्यानल र फेसबुक
भनेको
Sit down.
Page डम्बर जाँतेली नामको फेसबुक पेजमा पोस्ट गरिएको अथवा प्रसारित भनेर भन्छु म,
हिमालय, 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 हिमालय हेर
फोन हेर्ने बुवाले भिडियो मात्रै गर्नु।
प्रसारण भएको यो भिडियो तपाईँलाई म भाग 3 सम्म प्रस्तुत गर्ने अवस्थामा आइपुगेको छु र अब बाँकी भाग कतिसम्म बन्छ त्यो चाहिँ त बाँकी समयलाई छोडिदिउँ।
हिमालय, हिमालय पऱ्यो।
कतिसम्म बन्छ त्यतिसम्म हेरेर तपाईँले मनोरञ्जन लिनुहोला र ज्ञान लिनुहोला कि क्यानाडामा कस्ता कस्ता ठाउँहरू पनि छन्।
डोजरले हानेछ होला।
सानो पार्कै किनिदिन्छु।
हुन त यता क्यानाडामा भएका ठाउँहरूको यो दृश्यहरू मैले तपाईँलाई एक छेउ पनि, अब एक छेउको के 10000% पनि देखाउन सक्दिनँ। तथापि पनि एउटा भागमा चाहिँ जहाँ म पुग्छु त्यहाँ तपाईँलाई लिएर जान्छु भन्ने अभिप्रायले नै तयार गरेको भिडियो भाग 3 सम्म पुगिसक्यो।
सानी, सेयरिङ गर दिदीसँग।
अब हामी जसपर पुग्नको लागि त अब धेरै अझै 2 घन्टा लामो यात्रा गर्नुपर्छ।
सानी, म गिफ्ट किनिदिन्छु सानीलाई, सेयरिङ गर दिदीसँग।
तथापि पनि अहिलेको दृश्यहरू चाहिँ तपाईँ एकदमै मनोरम, हिमालको बिचै बिच भएर हामी छिर्दै गरेकोले गर्दाखेरि अनौठो छ, अचम्मको छ, एउटा एमेजिङ छ, amazing एउटा scene छ।
Yeah, it's exciting gift I'll buy. Share with दिदी। Yeah, exciting flavor toys.
त्यसले गर्दा तपाईँलाई मैले यो देखाइरहेको छु। हेरिदिनु होला, हेर्नुहोस्, कमेन्ट गरिदिनु होला तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ।
कस्तो दामी देख्यो यार कान्छी, वा।
पारीको त नि हिमाल नेपालकै जस्तो।
ल हेर्नुहोस् त कस्तो छ, कस्तो छ, कस्तो छ।
होइन, कस्तो।
ल हेर्नुहोस्, अगाडि हेऱ्यो हिमालय हिमाल, दायाँ बायाँ हेऱ्यो हिमालय हिमाल।
हजुर, ओ बाइकर्स।
वाओ, बाइकरको यात्रा यो बिसीबाट आएको होला सायदै कि जसपारबाट।
सानी देऊ न हौ।
सानी, दिदीलाई दे, अनि म फेरि टोइस किन्दिनँ नि, फेरि टोइस नकिनिदिनु, सेयरिङ गर दिदीसँग।
ल हेर्नुहोस्, यस्ता सगरमाथा जस्ता चुचुरा त कति हुन् कति हुन्, तर हामीले सगरमाथा जस्तो चुचुरा कति हुन् कति हुन् भनेर यदि सगरमाथा भन्दा चाहिँ अग्ला पनि थिए भनेदेखि त यही नै हुन्थ्यो होला सायदै विश्वको अग्लो। तर सगरमाथालाई किन विश्वको अग्लो भनिन्थ्यो होला? यो चाहिँ हामी बसेको ठाउँबाट, हामी उभिएको ठाउँबाट अग्लो, तर सगरमाथा चाहिँ विश्वकै अग्लो, समुद्री सतहबाट उचाइमा भएकोले त्यसलाई हामीले सबैभन्दा अग्लो मान्न सक्छौँ। हेर्नुहोस् त यहाँनिर यहाँ हामीकै छेउछेउमा आइपुगेको रहेछ हिउँहरू, हिउँको चाहिँ पहिरोहरू छ, हिउँ बगेर आएका छन्।
सानी त डलरमा जान, दिदीलाई दे, दिदीलाई थोरै सेयरिङ गर त, Just little bit.
हेर्नुहोस् त, हामी बिचै बिचबाट बिचै बिचबाट बिचै बिचबाट गइरहेका छौँ।
छोडेछ।
दायाँ बायाँ हिउँ, दायाँ बायाँ हिउँ, कस्ता कस्ता जङ्गल, कस्ता कस्ता टाकुरा।
अनि म भरे टोइस किनिदिन्छु नि सानीलाई फेरि, फर्स्ट विनर टोइस, ओके?
आमाको चिम्टी भाँचिन्छ।
Who will be first?
सानी दिइहाल त। सानी गो, सानी गुड गर्ल हो त, अनि म टोइस किनिदिन्छु, नाना जामा किनिदिन्छु,
भोलि Big toys किनिदिने
Who will be first?
स्विमिङ लान्छु म दिदीलाई स्विमिङ
पुल लाने।
Hello guys, who will be first?
पुल लान्छु।
भाइको हस्पिटल स्विमिङ।
अँ, दे त भाइ हस्पिटलको। फेरि सानी जाने नजाने स्विमिङ? दे त अनि।
ल
नजाने सानी न।
ल ल ल ल ल हेर्नुहोस् त, हिमालको मुनिबाटको जङ्गल हेर्नु न, जङ्गल कति
सानी अबदेखि अपस्टेयर बस्ने।
बेङ्गल दे, भ दे, भ झगडेलाई they.
बाक्लो जङ्गल। क्यानाडामा जङ्गल धेरै छन्,
ड्याडीले किनिदिने।
I'll buy you another candy, okay?
काठ नामी छ। त्यस पछाडि क्यानाडामा तेलको पनि एकदमै धेरै उत्पादन हुन्छ।
In the shop, in the shop, I'll buy you another candy. Sani will not have another candy. Give it to her.
Brazil पछाडि हो कि कोही भेनेजुएला हो कि कोही कतातिर हो कि
Hey, I'll buy you one candy right now, okay?
है, त्यताको भन्दा पनि धेरै तेल उत्पादन हुन्छ अरे।
Wait.
म तथ्याङ्क चाहिँ पढिरहेको छुइनँ, तथ्याङ्क बुझिरहेको छुइनँ, तथापि पनि तपाईँलाई मैले सुनाइरहँदाखेरि मेरो आफ्नो ज्ञान, अल्प ज्ञानबाट मैले बुझेअनुसार क्यानाडा पनि धेरै तेल उत्पादन हुन्छ अरे, काठ उत्पादन हुन्छ अरे। हेर्नु जङ्गल कति, हामी कति समय हिँडिसक्यौँ, तर पनि जङ्गल यति धेरै जङ्गलहरू छ। 7-8 घन्टाको यात्रामा हामी यस्तै जङ्गलै जङ्गलको बिचमा यस्तै हिमालय हिमालबाट पार गर्ने हुनाले अथवा यहाँबाट चाहिँ अब यात्रा गर्ने भएकोले तपाईँलाई कस्ता कस्ता हिमालयहरू बाटामा छन् भन्ने कुरा देखाउनको लागि पनि मैले भिडियोहरू बनाइरहेको छु र यो तेस्रो भिडियो हो।
There's a candy in another shopping mall, okay? Yeah, there's one shopping mall. I'll buy candy over there, okay?
अब बाँकी कतिवटा भिडियो बन्छन् त्यो तपाईँको लागि बाँकी भाग छोड्दै मैले यो तेस्रो भिडियो तपाईँलाई देखाइरहेको छु।
Yeah. Yes.
You see, like Mount Everest peak. Wow, good, nice. How nice. Wow, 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 wow. Like Mount Everest. ल
दादा।
भाइ
हेर्नुहोस्, यहाँ पनि अर्को मनोरम दृश्य।
के गर्दैछ भाइ?
हेर्नुहोस् त, हिमाल, यहाँ कति हिउँ पर्छ होला,
ए चकचके माइसा
ल, ओके।
पहाड सट्ट माथिबाट बगेर आएको टक्क। हेर्नुहोस् त यहाँ, ए मेरो दाहिनेपट्टि यति धेरै ठुल्ठुला, वा उसरी बगेर आएको छ।
अर्को हप्ता फादर्स डेको होला त कान्छ।
ल हेर्नुहोस्, यहाँनिर अघि तलबाट सगरमाथा जस्तो देखिएको चुचुरो अहिले यस्तो छ है। अघि सिधा कति आइस बस्या हुन्छ होला त्यहाँ।
कत्रो कत्रो आइसकेर बस्छ बरफ।
यहाँ वाटरफल लेक ताल आउँदैछ यहाँ अगाडि।
के प्लास्टिक
यहाँ वाटरफल लेक भन्ने ल हेर्नुहोस् त, हिमाल देखिरहेछ माथिबाट पोखरीमा, हिमालको छाया ठ्याक्कै। कति हरियो पानी ए आम्मामामामामा, यसको यो पानी तल झरेको पानी
के छ यस्तो हरियो?
Talk.
त्यो जाँदैछ।
Not here.
हामी एकदमै टाढासम्मको यात्रा भएकोले गर्दाखेरि हामी कुनै पनि ठाउँमा नरोकिकन अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा एकदम निरन्तर छ, रफ्तारमा छ, किनभने हामी 7 घन्टा टाढा भनेको नेपालको मेचीबाट बुटवल भैरवा गुरुसिङ्गेतिरसम्मको अथवा नेपालगञ्जसम्मको यात्रा हो। तर हामी त्यतिमा पुग्छौँ अनि फेरि फर्किन्छौँ। एकै दिनमा त्यहाँ पुगेर त्यति टाढा पुगेर फेरि फर्किन्छौँ, बेलुका घरमा पुग्छौँ है। यस्तो छ यात्रा, आजको यात्रा। हामी यसरी यतापट्टिको यो जुन भित्ता देख्नु भएको छ नि, यो हिमालकै यो भित्ता हो, हिमालकै डाँडोलाई फोरेर यो बनाएको यो हिमालय, यो हिउँ नै हो परेको, यहाँ माथि सबै हिउँै हुन्छ। यस्तो चाहिँ यहाँ हिउँदमा यहाँ के हुन्छ होला हालत है, विन्टर सिजनमा के हुन्छ होला हालत, काटेर कसरी बन्या होला, पृथ्वी बन्दा कसरी बन्या होला यहाँनिर यो।
Mommy? What is
ल हेर्नुहोस्, माथि माथिको चुचुरालाई हेर्नुहोस्,
Taller, tall in the sky.
वाह।
The name is Mother.
फेरि अर्को दृश्य आयो हिमालको है, वाह, फेरि अर्को दृश्य,
सानी बाहिर हेर न, बाहिर हेर न, नाइस हिमाल। बाँदर पो आएको रहेछ।
अर्को दृश्य आयो फेरि।
आएको रहेछ।
यतापट्टि पनि फेरि अर्को है।
Yeah.
ल हेर्नुहोस् कस्तो खालको,
क्युबेक।
वाह। ल हेर्नुहोस् त,
What about Quebec?
Quebec is
Fun.
It's from Canada.
You born in Quebec, yes? You and Sunny born in Quebec.
You and Sunny born in Canada.
Yeah, Quebec, Canada.
What?
I born in Calgary.
जङ्गली जनावरहरू मार्दैछ त्यहाँनिर के गर्ने। अर्को एउटा हिमालय, एकदम हिमाल खै अब कता के भन्ने अब।
परेवा र बस।
अरे।
Mommy, Mama's me.
यस्तरी
Lick.
अर्को हिमालको डाँडो आयो फेरि अर्कोतिर चुचुरो।
सानी ए, अब नजाने त घुम्न, किन झगडा गर्छ आमासँग? घुम्न नजाने त?
Tata, she's fight. Tata, Sunny's fighting with Amma.
ल हेर्नुहोस् यहाँ हिमालको डाँडै काटेर बनाएको रहेछ यहाँ ढुङ्गा।
यो चाहिँ पहाडै फोरेर बनायो।
ए पहाडै पारिपट्टि हिमाल अझै यहाँ।
डाँडा छोडेको।
ल हेर्नुहोस् पारिपट्टि अर्को च्याट्टै हिउँ, धेरै हिउँ भएको डाँडो आयो अर्को,
यता हेर भाइ, यता यता यता। देन
कति धेरै। फेरि त्यही भएर जाने हामी उताबाट फेरि बाटोहरू
then हौ, then टिकट then, टिकट देऊ न प्रेम।
ओह्रालो उकालो ओह्रालो उकालो गर्दै गर्दै हामी कति
सगा, okay, no candy for you, no candy for you Saga then.
ल बाई बाई। ए then अलिकति
हेर्नु त हिउँ कति छ यहाँ।
I just want mini.
Saga Mistaya Canyon अरे, यो क्यानियन छ।
brother दिनु केलालाई।
भाग 3 को भिडियोको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि हामीले जङ्गल आगो लागेको
सानी ऐ, अब नजाने त, तँलाई यहाँ रोकेर छोडिदियो।
केही वर्ष अगाडि अथवा कति वर्ष अगाडि, दसौँ वर्ष अगाडि होला सायदै आगो लागेको जङ्गल भएको हिमाल आइपुगेका छौँ। यहाँ हेर्नुहोस् त, आगो लागेर भर्खर भर्खर पलाएको जङ्गलहरू यो पारिपट्टि सङ्ग्रह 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 देख्न सक्नुहुन्छ। ओहो, त्यो यो जङ्गलहरू सबै आगो लागेको जङ्गलहरू, विशाल आगो लाग्छ। आगो लाग्नु परेपछि एकदमै धेरै आगो लाग्छ।
अब सानी बसी, अब म यहीँ रोक्छु, अब रोक्छु अब।
Me? Me?
ए
ए अब है हर्न बजाऊ, म रोकेँ अब मैले तँलाई।
Me, Tata? Me?
अनि तैँले भाइसँग किन सेयर नगरे कि?
पनि बस्छ
आगो लागेको जङ्गल यहाँ
No.
अनि भाइसँग सेयर गर। भाइ सुत्छ अब।
He's gonna sleep now.
ओ उतापट्टि
आगो लागेर
यहाँ हेर्नुहोस् त, पारिपट्टि
लु जङ्गलमा आएर आगो लागेर उहाँ।
देख्छ, पल्लोपट्टि छ्याक्रै हिमाल त छँदैछ, वरिपरि नै हिमाल छ, वरिपरि नै हिमाल छ, वरिपरि नै हिमाल छ।
अब जानुपर्छ ल। आमासँग झगडा नगरिकन बस् त, ज्ञानी भएर,
आगो लागेको जङ्गलहरू सङ्ग्रङ्ग परेका। अब त दर्शकवृन्द,
ज्ञानी भएर बस्यो भने मात्रै है।
यो भाग 3 को दृश्य प्रस्तुत गरे सँगसँगै अब आगामी अर्को भिडियोमा तपाईँसँग भेट्ने बाचाका साथ अर्को अङ्कको भिडियोमा अथवा अर्को अङ्कमा यो क्यालगरीदेखि जसपारसम्मको यात्राको अर्को अङ्कमा। यहाँ कति राम्रो खोला रहेछ, जति जति फेरि बोल्दै गयो, जति जति हेर्दै वा खोलाहरू कति राम्रो झर्ना, हिउँ पग्लेर झर्ना होइन खोला, हिउँ पग्लेर बनेका खोलाहरू, बगेका खोलाहरू जति हेर्दै गयो त्यति त्यति रमाइलो लाग्ने दृश्यहरू छन् अझै बाँकी। त्यो दृश्यहरू तपाईँलाई समेटेर अर्को अङ्कमा म देखाउने बाचाका साथ अहिले भने बिदा हुन्छु, अर्को भिडियोमा भेट्नेछु। हस्त, बाई बाई, नमस्कार। दर्शकवृन्द नमस्कार। फेरि पनि मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा प्रसारण भइरहेको यो क्यानाडाको क्यालगरीबाट जसपारसम्मको यात्राको भिडियो भाग नम्बर 4 मा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी र मिक्लाजुङ समाचार नामको युट्युब च्यानल सँगसँगै मेरो फेसबुक पेज डम्बर जातेलीमा पनि यहाँलाई स्वागत गर्न चाहन्छु। त म आउने क्रममा अथवा हामी आउने क्रममा भनौँ, मेरो परिवार तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ परिवार हामी 7 जनाको परिवार यहाँ आजको यात्रामा छौँ। धेरै लामो यात्रा छ, 7 घन्टाको यात्रा, 14-15 घन्टाको ओहोरदोहोरको यात्रा छ हाम्रो। र यहाँनिर हामी आउँदै जाँदाखेरि अङ्क 3 को भिडियोको समापन गर्दै गर्दा ठ्याक्कै हामी खाजा खाने ठाउँमा आइपुगेका छौँ। यो आधी त होइन, आधीबाट अलिकति धेरै नै हामी अगाडि बढिसकेका छौँ। अब लगभग 1 घन्टाको दूरीमा हामी जसपार पुग्छौँ। यहाँ एउटा खाजा खाने ठाउँ रहेछ, वरिपरि हेर्नुहोस् त, यहाँनिर यस्तो खालको दृश्य देखिएको एकदमै राम्रो ठाउँ। हेर्नुहोस् त, वरिपरि हिमाल, यहाँ खाजा खाने ठाउँ हेर्नुहोस् त, यो हिमालै हिमालको बिचमा भएको यो ठाउँ दृश्य छ है त। यो ए हेर्नुहोस् त, अब हामी यहाँनिर केही खाजा किनेर खाने योजनामा हामी छौँ। हाम्रो त्यो भिडियो है त। हस् त, धन्यवाद। अब हामी खाजा खानु पर्छ चाहिँ म भित्र भिडियो गर्न पाइँदैन होला सायदै। यहाँ हामी ल यस्तो ठाउँ उपस्थित छौँ हामी। यहाँको हामी खाजा खान्छौँ, सपिङ गर्छौँ। के के हो, सपिङ मल हो यो, एउटा विशाल सपिङ मल रहेछ यहाँ यस्तो है त। ल बाँकी भिडियो अहिले जोड्नेछु, अहिलेको लागि बाई बाई। शौचालय। ल हामी यहाँनिर भिडियो अङ्क 4 मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा प्रसारित यो क्यालगरीको सहरबाट जसपारसम्मको यात्राको भाग नम्बर 4। हामी यहाँ केही किन्छौँ, खान्छौँ, अनि त्यस पछाडि फेरि रफ्तारमा लिन्छौँ। बाँकी दृश्यहरूको प्रतीक्षा गर्नुहोस् भन्दै अहिलेको यो दृश्यलाई चाहिँ म यहीँ क्लोज गर्छु र जोड्छु फेरि अङ्क 4मा तपाईँलाई।